नमस्ते नमस्ते नमस्ते। सन्तोष अम्बुले राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सन्तोष अम्बुले राई युट्युब च्यानल मार्फत चाहिँ एकदम हार्दिक नमस्ते गर्न चाहन्छु है साथीहरू। र जतिले मेरो युट्युब च्यानल हेर्नुहुन्छ, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहुन्छ हैन, तपाईहरुलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, जति पनि नयाँ साथीहरू जोडिनुहुन्छ, subscribe, like, comment and share चाहिँ अनिवार्य गरिदिनु होला ल साथीहरू। तपाईको कति साथीहरू गुनासो गर्नुहुन्छ हैन, भिडियो चाहिँ हेरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्न भन्नुहुन्छ हैन। अब त्यसको पनि त्यहाँ टर्म्स एन्ड कन्डिसनहरूको कुराहरू हुन्छन् हैन, कति सब्सक्राइब गर्दा अब मिल्दैन हैन, तपाईको विभिन्न कारणहरू हुनसक्छ, कति साथीहरूले गर्नुहुन्न हैन। तर जतिले पनि मेरो च्यानललाई हेर्नुहुन्छ, भिडियोलाई हेर्नुहुन्छ हैन, सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला। तपाईहरुको सानो सहयोगले मेरो युट्युब च्यानल अगाडि बढ्न सक्छ र यसरी नै तपाईहरुलाई म नयाँ नयाँ कुराहरू दिन सक्छु है। अहिले चाहिँ खासै नयाँ कुराहरू त केही पनि छैन। तपाईहरुलाई विशेष गरेर अब म पाखरीबासे कालो बङ्गुर व्यवसायी भएको कारणले गर्दाखेरि यही सेरोफेरोमा रहेर मैले पाखरीबासे बङ्गुरका विशेषताहरू हैन, यिनीहरूलाई दिने चारो दाना पानीका कुराहरू हैन, अनि सामान्य गर्नुपर्ने उपचारहरू, आफैले गर्न सकिने सामान्य सानातिना कुराहरू, यस्तै टिप्सहरू दिने गर्दछु म है। धेरै साथीहरूले सोध्नुहुन्छ हैन चारोको बारेमा, अनि त्यहाँबाट तपाईको खोर निर्माण गर्दाखेरि लगानी लाग्ने कुराहरू हैन, अनि त्यहाँबाट यसका घाटा नाफाका कुराहरू, अनि यसले कति वेटसम्म दिन्छ कति महिनामा, यस्तै कुराहरू धेरै साथीहरूले चाहिँ सोध्नुहुन्छ हैन। मैले अगाडिको भिडियोमा राखेको छु हैन, तपाईहरुले हेर्न सक्नुहुन्छ। हेर्नुभएको छैन भने अगाडिको भिडियोमा मैले सबै कुराहरू भनिसकेको छु र पनि फेरि तपाईहरुलाई भन्ने नै छु है। अब यसलाई दाना पानी भनेको त सामान्य रूपमा हैन, अब वरिपरि भएका झारपातहरू, तपाईको सिस्नो भयो, कुपिन्डो, फर्सी, इस्कुस, पिँडालुहरू हैन, यस्तै चिजहरूलाई चाहिँ मिक्सअप गरेर हैन, तपाईको चिउराको चोकर, गहुँको चोकर, मकैको पिठो, ब्रनहरू हैन, अनि त्यहाँबाट तपाईको हल्का फिड दाना, तपाईले कटिङको लागि बङ्गुर पालन गर्नुहुन्छ भने तपाईले केही मात्रामा फिड दाना चाहिँ प्रयोग गर्नु नै पर्छ हैन। फिड दानाले गर्दाखेरि अलिकति छिटो ग्रो हुने हैन, सप्रिने हुन्छ हैन। अब हुन त फिड दाना प्यालेट दानामा पनि तपाईको त्यही अन्नबाट नै विभिन्न अन्नहरूलाई चाहिँ मिक्स गरेर नै बनाएको हुन्छ र पनि उहाँहरूले चाहिँ अब एउटा प्राविधिक हिसाबले हैन बङ्गुरहरूलाई चाहिने हैन मिनरल्स भयो, सल्ट भयो हैन, अब तपाईको क्याल्सियम, अब के के अब हैन, यस्तै अब हरेक चिजहरू चाहिँ मिक्सअप भएर बनेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले बनाएका अब घरमा हैन आफैले बनाएको होममेड चारोहरूमा अब त्यति नमिल्न सक्छ हैन। त्यो भएर तपाईले हल्का चाहिँ चोकर, मकैको पिठोहरूसँग प्लस अब झार जङ्गल, फर्सी, कुपिन्डोहरूसँग चाहिँ मिक्सअप गरेर फिड दाना दिँदाखेरि त्यति ठुलो खर्च पनि आउँदैन र बङ्गुरहरू पनि मजाले ग्रोथ गर्छ है साथीहरू। अब मैले पनि त्यसरी नै दिने गरेको छु हैन। अब चारो देख्न सक्नुहुन्छ हैन। अब यसमा चाहिँ मेरो के छ भन्दाखेरि फेरि यसमा चाउमिनको ढुटोहरू पनि छ है साथीहरू। अब यो चाहिँ एकजना दाइले इटरीबाट चाउमिन फ्याक्ट्रीबाट चाहिँ बेला बेलामा ल्याइदिनुहुन्छ त्यो रिजेक्टेड चाउमिनहरू हैन, मैदाका पिठोहरू हैन, अनि त्यस्तो ल्याइदिनुहुन्छ। त्यसलाई चाहिँ मैले उमालेर अनि चिउराको ढुटोहरू हैन, मकैको पिठो, चोकर मिक्स गरेर प्यालेट दाना मिसाएर मैले दिने गरेको छु हैन। अब यस्तो चिजहरू पायो भने त झनै राम्रो हुन्छ र यो पनि रेगुलर पाइँदैन। रेगुलर नपाएपछि यिनीहरूले अब नयाँ नयाँ चिजहरू चाहिँ त्यति चाख लाएर खाइदिँदैन हैन। अब तर अब यो खाँदैछ, बानी भइरहेछ, यस्तै चिजहरू चाहिँ मैले खुवाइरहेको छु। अब जाँडको छोक्राहरू भयो, रक्सी पारेर त्यो कड हैन, त्यस्तै कुराहरू चाहिँ मैले दिने गरेको छु है साथीहरू। अब मजाले बढिराखेको अवस्था छ हैन, यतिको सन्तुष्टि नै छ, सन्तोषजनक नै छ हैन साथीहरू। यतिको राम्रै ग्रो गरिरहेछ। अब पानी अब माथि आन्टीकोमा गएर मागेर खानु, अब कि घर जानु पर्यो। तपाईँको अब विशेष गरेर सोध्नुहुन्छ होइन यसको वेटको बारेमा। अब वेट भनेको चाहिँ अब तपाईँको नर्मल्ली तपाईँले चारोहरू मिलाएर दाना पानी गर्न सक्नुभयो भने 7-8 महिनामा 80 देखि 90 किलो होइन, तपाईँको 8-9 महिनामा 90 देखि 100 किलो क्रस गर्छ होइन। अब त्यसमा पनि तपाईँले पाठापाठीहरू छनौट गर्न जान्नुपर्छ। प्लस भनेको अब तपाईँको अब कतिले चाहिँ तपाईँको बजारमा जुन पाठाहरू बेच्न ल्याउनुहुन्छ होइन, हटिया बजारहरूमा अब कति कलिलो पाठाहरू आउँछ साथीहरू। हेर्नुहोस्, तपाईँले बजारमा पाठा किन्नुहुन्छ, हेर्दाखेरि राम्रो देख्नुहुन्छ, उहाँहरूले घरको आवश्यकताले गर्दा, व्यवहारिक आवश्यकताले गर्दा उहाँहरूले 30-35 दिनको पाठा ल्याउनुहुन्छ। अनि तपाईँको त्यो पाठा कलिलो हुन्छ, जुन पाठाले भनेको अब तपाईँको दुध खाने बेलामा चाहिँ अब उहाँहरूले चाहिँ बेच्न ल्याउनुहुन्छ र त्यो पाठा किन्नुहुन्छ भनेदेखि त्यो पाठा सग्लाउनको लागि चाहिँ धेरै टाइम लाग्छ क्या साथीहरू। अब तपाईँको प्राविधिक हिसाबले 45 डेज चाहिँ भनेको माउसँग चाहिँ अनिवार्य राख्नुपर्छ। हेर्नुहोस्, त्यो 45 डेजभित्र चाहिँ भनेको तपाईँको पाठाहरूले दुधसँग, माउको दुधसँगै यस्ता झारपात प्लस भनेको तपाईँको चारोहरू चाहिँ होइन, चोकरहरू, अब विभिन्न चारोहरू जे खुवाउनुहुन्छ त्यसमा चाहिँ भनेको ऊ बिस्तारै उसले पचाउने क्रम फ्यामिलियर हुने होइन, रुचाउने त्यो क्रम चाहिँ माउसँग 45 डेजसम्ममा भइसकेको हुन्छ। पूर्ण रूपले चाहिँ भनेको उनीहरूले खाइसकेको हुन्छ। त्यो भएर आफ्टर 45 डेज चाहिँ तपाईँले माउसँग सर्लक्क छुटाइसकेपछि समस्या आउँदैन। उनीहरूले जुन खानुपर्ने, उनीहरूको शरीरलाई चाहिने त्यो जुन माउको दुधहरू उनीहरूले पूर्ण रूपमा चाहिँ खाइसकेको हुन्छ। हेर्नुहोस् साथीहरू, त्यो भएर जहिले पनि तपाईँले पाठापाठी किन्नुहुन्छ भने खोरमा जानुहोस्, खोरमा गएर माउसँगै भएका पाठापाठी सोध्नुहोस् कति दिन भयो होइन, तपाईँले त्यसरी चाहिँ किन्नुहोस्। तर तपाईँ व्यावसायिक हिसाबले चाहिँ बङ्गुर पालन गर्दै हुनुहुन्छ र बजारमा, लोकल बजारमा गएर कलिलो पाठा किन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई धेरै गाह्रो हुन्छ है त्यो पाठाहरूलाई चाहिँ उक्साउनको लागि। हेर्नुहोस्, यति कुरा चाहिँ तपाईँले ध्यान दिनुहोला है साथीहरू। र यसो भन्दै गर्दाखेरि मैले फेरि बजारमा जतिले पनि पाठा पाठी बेच्न ल्याउनुहुन्छ उहाँहरूको विरोध गर्न खोजेको चाहिँ होइन। यो एउटा प्राविधिक हिसाबले चाहिँ कलिलो पाठाहरू 30-35 दिनको पाठाहरू चाहिँ एकदम कलिलो हुन्छ र तपाईँको सप्रिनलाई एकदम गाह्रो पर्छ, तपाईँको छेर्ने हुन्छ, जुका लाग्ने हुन्छ इत्यादि कुराहरूले चाहिँ यिनीहरूलाई धेरै दुःख दिन्छ है साथीहरू। त्यो भएर मैले कसैले पाठाहरू माग्नुभयो भने पनि मैले 45 दिनभन्दा अगाडि म दिन्न होइन, माउसँग देखाएर नै दिन्छु। अब उहाँहरू स्वयं आउनुभयो भने, मेरो खोर भिजिट गर्नुभयो भने होइन, कुन माउको लाने होइन, कस्तो खालको लाने होइन, उहाँहरूले रोजी छानी लानुहुन्छ। मेरो एउटा स्ट्यान्डर्ड रेट छ होइन, तपाईँको 9000 भनेको बुच्चा भुनी 45 डेजको 9000, तर क्वालिटी भनेको चाहिँ ए क्लासको क्वालिटी दिन्छु म, मजाले छानी छानी दिन्छु है साथीहरू। बुच्चा भुनीको एउटै रेट छ, म बजारमा बेच्न लाँदिनँ। हेर्न साथीहरू, म जति बाहिरबाट कस्टमरहरूले माग्नुहुन्छ उहाँहरूलाई दिन्छु र रहेको पाठापाठी यसरी आफैले मासुको लागि उत्पादन गर्दछु साथीहरू है त साथीहरू। ल साथीहरू हेर्नुहोस्, यसको बडी स्ट्रक्चर हेर्नुहोस्, मासु कसरी लाग्छ। ल हेर्नुहोस्, पाखरी बासे कालो बङ्गुरमा ल हेर्नुहोस् त, पुरो यसरी चाहिँ सानैदेखि चाहिँ यस्तो आउँछ क्या साथीहरू। ल हेर्नुहोस् है, यसरी आउँछ। ल हेर्नुहोस्, तपाईँको सबै प्रजातिका बङ्गुरमा त्यसरी मासु लाग्दैन क्या, टिङरिङ्ग पर्ने हुन्छ होइन। यो चाहिँ एकदम खाँदेर मासु लागेर आउँछ यो प्रजातिको बङ्गुरमा चाहिँ। हेर्नु साथीहरू, खच्चा खच सुतिराखेको अवस्था छ साथीहरू। अब यहाँ चाहिँ मैले यस्तो काठहरू मगाएको छु होइन। अब यो काठ आइसकेपछि तपाईँको यहाँ म चाहिँ यो ठ्याक्कै यो बङ्गुरहरू बस्ने साइडमा चाहिँ ठ्याक्कै यो माथि छाना छ तपाईँको, यो छानाको मुनि चाहिँ म मजाले टाट्न हालिदिन्छु। टाट्न हालिदिएपछि चाहिँ तपाईँको अहिले त केही फरक पर्दैन होइन, चिसो हुँदैन। तपाईँको पुस माघमा चाहिँ अति चिसो आउँछ यो सिमेन्टेड भुइँबाट, त्यो भएको कारणले टाँट्न चाहिँ अनिवार्य हाल्नुपर्छ। अब अहिले चाहिँ आनन्द छ, अलिकति गर्मी पनि छ होइन, घाम लागेको बेला निकै गर्मी नै हुन्छ। अब यसरी यो पाखरीबासे बङ्गुरहरूमा चाहिँ यसरी मजाले खाँदिएर मासु आउँछ सानैदेखि एकदमसँगले, एकदम मासु वेट पर्छ के ट्याक्कै। ल हेर्नुहोस्, एकदम सोलो डोलो भएर आउँछ क्या साथीहरू। ल हेर्नुहोस् है साथीहरू, चारोहरू मजाले आइराखेको अवस्था छ। पुरो आज चाहिँ धुम्मिराखेको अवस्था छ, पानी परिराखेको मौसम छ साथीहरू। ल यता पनि मजाले आइसक्यो। ल हेर्नुहोस् साथीहरू, अस्तिका सानोहरू यसरी चाहिँ मैले छुट्टै राख्ने गरेको छु। तपाईँहरूलाई पनि मैले भनेको छु, ठुल्ठुलो पाठाहरू एउटा खोरमा, सासानो यसरी एउटामा राख्नुहोस् अनि मजाले यसरी बढ्छ। हेर्नुहोस् है, मजाले आइसक्यो। ल हेर्नुहोस् साथीहरू, सर्लक्कै रोग पचाइसक्यो। हेर्नुहोस् साथीहरू, सर अब यो चाहिँ कटिङको लागि है साथीहरू, फेरि यो चाहिँ कटिङको हो होइन। अब अस्ति यो किन्दाखेरि यो अलिकति दुब्लो भएको कारणले यहाँ काठमाडौँको लागि मासुको लागि चाहिँ अलिकति अयोग्य, अलिकति दुब्लो भएको कारणले यसलाई ल्याएर चाहिँ यहाँ मजाले मैले दाना पानी पुरा घसाउँदैछु साथीहरू होइन। अब तपाईँको लगभग 4 हप्तापछि चाहिँ यो एकदम हुन्छ। चल्न त चलिहाल्छ र पनि अलिकति पोसिआयो भने होइन दुई चार पैसा आफूलाई पनि फाइदा आउँछ भनेर यो चाहिँ नहालेको। किनभनेदेखि साउले पनि के यो तेरि अलिकति दुब्लो आएछ हौ भन्नुहुन्छ, कम्प्लेन गर्नुहुन्छ। त्यो भएर यसलाई चाहिँ मैले यहाँ ल्याएर पालेको। हेर्नु साथीहरू, जम्मा यो जोडीको 25,000, हेर्नु त कति सस्तो के, लगभग 110 किलो छ यो जोडी, एउटा 60 एउटा 50 को छ। फेरि यो मजाले घुर्छ मान्छे जस्तै। ल सुन्नु है साथीहरू, मजाले घुरिराखेको अवस्था छ। चारो खाएर यसरी घुर्दै सुत्यो भने त्यो बङ्गुर यति मजाले ज्यान लिन्छ साथीहरू। ल यो चाहिँ 25,000मा एकदम सस्तो पाएको के मैले। उहाँको चाहिँ 6वटा रहेछ, 4वटा मात्रै दिनु न, यो ठुल्ठुलो अलिकति राम्रो यो चाहिँ राख्नु भनेको मान्नु भएन, सबै एकैचोटि बेच्ने हो, पैसाको आवश्यक छ भनेर भन्नुभयो। अनि त्यहाँबाट ल अन्त भनेर मैले चाहिँ 25,000मा लिएको साथीहरू। ल हेर्नुहोस् साथीहरू, अस्ति कति सानो थियो होइन, अहिले यस्तो बढिरहेछ, अर्कै भइसक्यो साथीहरू। मस्त सुतिरहेछ। ल अब यसरी चाहिँ चारो तयार भयो साथीहरू। ल हेर्नुहोस्, कति साथीहरूले सोध्नुहुन्छ होइन, के खुवाउनुहुन्छ भनेर होइन। यसरी नै मैले चाहिँ मिक्सअप गरेर अब टक्क बाल्टिनमा हालिसकेँ। अब म लगेर चाहिँ दिन्छु है साथीहरू। अब यो चारो चाहिँ यसरी मिक्स गरिसकेपछि मजाले मिक्स हुन्छ र त्यो चिउराको खस्रो ढुटो हुन्छ, अलिकति खस्रो हुन्छ, त्यो पनि यसरी मिक्सअप गरेर चाहिँ तपाईँको मजाले घोलेर चाहिँ दिएपछि मजाले खान्छ साथीहरू। ल यही हो। अब यो चाउमिन चाहिँ अब सधैँ आउँदैन होइन, अब महिनामा एकचोटि आउँछ। अब जति पुग्छ त्यति खुवाउने हो होइन। ल साथीहरू, यी चारो चाहिँ यो है, यो चाहिँ फिडदाना है साथीहरू, यो फिडदाना हो। यसमा मैले यो भित्र चाहिँ अलिक ओह्राएर देखाउ त छोरी। यो भित्र चाहिँ मैले माथिबाट गर न, त्यत्रो नजिक लानु पर्यो। यो भित्र चाहिँ चिउराको चोकर छ होइन, चिउराको चोकर मैले हालिसकेको छु तपाईँको। अब यसरी चाहिँ मिक्सअप गर्ने। तपाईँको चिउराको चोकर चाहिँ यो हो। ल हेर्नु साथीहरू, यो हो। यसरी हालेर चाहिँ अब यसलाई चाहिँ हल्का यसरी घोलिदिने, यसरी घोलिदिने, यसरी घोलेर दिने हो साथीहरू। हेर्नुहोस्, यी चाउमिनको टुक्राहरू देख्नुभएको होला होइन, मैले अघि नै भनेको छु रिजेक्टेड चाउमिनहरूको ढुटो यसरी चाहिँ मिक्स गरेर अब तपाईँको यो यहाँ चाहिँ यो उमालेको यो चाउमिनलाई, यस उमालेको चाउमिनलाई यसरी हालिदिन्छ है साथीहरू। ल देख्नुभयो नि यो चाउमिन, यता देखाउँ न, यसरी चाहिँ यसलाई मजाले मिक्स गरेर चाहिँ हालिदिने हो साथीहरू। चारो यति नै हो है। ल चोकर, फिडदाना हल्का यसरी चाहिँ मिक्स गरेर दिनुपर्छ है साथीहरू। ल ल देख्नुभयो होला साथीहरू, यो चाहिँ यो चाउमिन हो। चाउमिनलाई चाहिँ यसरी बोइल गरेको हेर्नुहोस्, यी चाउमिन र मैदाको पिठो। ल ल हेर्नुहोस्, यसरी चाहिँ चारो। ल अब यो रेडी भयो होइन, यसलाई चाहिँ अब लगेर हालिन्छ यो। ल साथीहरू है त,